भक्तपुरका केशव योगीले जस्ता पाताको खोजीमा राजधानीका जस्ता पाइने पसल चारेको 2 दिन बितिसक्यो, तर पनि उनले अझै खोजेको साइजको जस्ता पाता पाएका छैनन्। बुधबार पनि उनी जस्ता पाता खोज्दै हिँडे। बिहानदेखि राजधानीका 9वटा पसलमा धाउँदा पनि उनले आफ्नो साइजको जस्ता पाता पाएनन् र रित्तो हात फर्के।
धेरै ठाउँ घुमिसक्यो, अब जस्ता पाएको छैन। भर नि नदिएको हो कि अब दिनै नखोजेको थियो भन्न सकिँदैन। 9-10वटा घुमिसक्यो, अब खोज्दैछु अझै पाइन्छ कि भनेर आश छ।
वैशाख 12 र 29 गते गएको भूकम्पका कारण घरविहीन बनेका पीडितहरू अहिले वर्षायाममा ओत लाग्ने स्थायी घर निर्माणका लागि जस्ता पाता नै भरपर्दो र छरितो माध्यम भएपछि अहिले बजारमा जस्ता पाताको माग आकाशिएको छ। माग बढेकाले कोही कोही व्यवसायीले जस्ता पाताको कालो बजारी र चर्को मूल्य लिने गरेको आरोप पनि व्यापारीमाथि लाग्दै आएको छ। तर बुधबार जस्ता पाता किन्न पुगेका एक ग्राहकले मूल्य नबढे पनि जस्ता पातामा अभाव भएको बताए।
होइन, केही छैन, केही छैन, बढे अरे केही छैन।
अहिले राजधानीका अधिकांश जस्ता पसलमा जस्ता पाताको अभाव छ। कति व्यवसायीले त जस्ता पाताको माग बढेकाले र ग्राहकले खोजे अनुसारको जस्ता दिन नसकेकाले पसल बन्द गरेर बसिरहेका छन्। तर व्यवसायीहरू गोदाममा भएको जस्ताको स्टक सकिएको र भएकोले पनि उद्योगको उत्पादन घटेको र माग अनुसारको आपूर्ति गर्न नसक्दा ग्राहकलाई भने जति जस्ता दिन नपाएको बताइरहेका छन्।
जस्ताको माग त पहिलाभन्दा त डेफिनेटली बढेकै छ अहिले। अब पहिला जुन अनुपातमा जस्ता चाहियो हो, अहिले अब यो भूकम्प आएपछि झन् जस्ताको माग त बढेरै गएको छ। पहिलाको डिमान्ड जति थियो त्यो डिमान्ड उहाँहरूले लोडिङ गर्ने जुन पोजिसन थियो त्योभन्दा आजको डिमान्ड 4 folds, 5 folds, 10 folds भएर गयो।
अहिले धादिङ, रसुवा, मकवानपुर, नुवाकोट, सिन्धुपाल्चोक, गोर्खा जिल्लामा बढी जस्ताको माग बढेको छ। देशभरमा एक वर्षभरिमा करिब 1 लाख भन्दा बढी जस्ताको माग हुने गरेको छ। भूकम्पपछिको अवस्था बुझ्न नेपाल आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत पीके मिश्राले पनि अस्थायी निवास निर्माणका लागि आवश्यक पर्ने जस्ता तथा अन्य सामग्री सहयोग गर्ने बताउनु भएको छ।
और उसका जीआई सीट की दूसरा मटेरियल के लिए भी वो लोग प्लान कर रहे हैं, तो वो इंडिया भी उसमें मदद करेगी। उसका अवेलेबिलिटी, जो फंड तो चाहिए लेकिन उसका अवेलेबिलिटी ऑफ मटेरियल, और वो मटेरियल आने के बाद कुछ नेपाल में भी मिल सकता है, नेपाल में भी सप्लायर्स हैं, और ज़्यादा क्वांटिटी बाहर से भी लाना पड़ेगा और उसको डिस्ट्रीब्यूशन करने के लिए भी अच्छा सिस्टम करना पड़ेगा।
त्यसो त ऊर्जा, मजदुर अभावको कारण देखाउँदै नियमित उत्पादन हुने जस्तामा 50% उत्पादन कटौती भएकाले पनि जस्ता अभाव देखिएको व्यापारीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।